चौतर्फी विकासको लागि, सर्वाङ्गीण विकासको लागि सायद मलाई लाग्छ उहाँहरू 5 वर्षको दौरानमा उहाँहरूले धेरै थुप्रै काम गर्नुभएको छ। जस्तै विभिन्न बवनिया बजारको युवा क्लबले सायद मलाई लाग्छ केही विकास होस्, केही खेलकुदमा विकास होस्, केही नेताहरूले गरून् भन्ने उद्देश्यले मलाई लाग्छ जिल्ला समन्वय समितिबाट प्रमुख अतिथि बोलाएर झैँकुटी बाजा बजाएर उहाँहरूले स्वागत गर्नुभयो। र त्यसै गरी यस्तै विकासको लागि साइनिङ स्टारका युवा क्लबका साथीहरूले पनि प्रदेश सरकारलाई पनि प्रदेश सरकारका सामाजिक मन्त्रालयबाट मन्त्रीलाई बोलाएर पनि उहाँहरूले आफ्ना गुनासा चुनौतीहरू राख्नुभयो। त्यसै गरी केन्द्र सरकारबाट पनि बोलाएर उहाँहरूले ठुला ठुला नेताहरूलाई मन्त्रीदेखि लिएर सांसदहरूलाई बोलाएर गुहार्नुभयो। तर यहाँ हामी प्रत्यक्ष रूपमा देखिराखेका छौँ। सायद मलाई लाग्छ सम्पूर्ण युवाहरूले, यो साइनिङ स्टारका युवाहरू मात्रै होइन कि सम्पूर्ण युवाहरूले मूल्याङ्कन गर्न जरुरी छ। कुन सरकारले कति गरेको छ यहाँ प्रत्यक्ष रूपमा सायद मलाई लाग्छ हामी देखिरहेका छौँ। जुन कि हामी बाजा गाजा लिएर उहाँहरूलाई माला अनि विभिन्न किसिमका दोसल्ला लिएर प्रदेश सरकारलाई पनि हामी स्वागत गर्यौँ, केन्द्र सरकारलाई पनि स्वागत गर्यौँ। तर यहाँ हामी मूल्याङ्कन गर्न जरुरी छ कुन सरकारले कति रुपियाँ छुट्याएको छ। मलाई लाग्छ मेरो आँखामा केन्द्र सरकारले पनि 5 रुपियाँ 1 रुपियाँ पनि छुट्याएको छैन। त्यसै गरी प्रदेश सरकारले पनि यो खेलकुदको लागि 1 रुपियाँ पनि छुट्याएको छैन। यो मूल्याङ्कन गर्न जरुरी छ। तर स्थानीय सरकारले निर्धक्कका साथ भन्न सक्छ। यहाँ प्रत्यक्ष रूपमा साइनिङ स्टारकै हामी कुरा गरौँ। साइनिङ स्टारका युवा क्लबले सायद मलाई लाग्छ 5 वर्षको दौरानमा स्थानीय सरकारमा विभिन्न किसिमका डेलिगेसन जानुभयो यही खेलकुद विकासको लागि। तर मलाई लाग्छ थोरै भए पनि हुन त तपाईहरूलाई कुन ठाउँमा कति पर्सेन्ट बजेट विनियोजन हुन्छ, भाग हुन्छ, तपाईहरूलाई अवगत नै छ। केन्द्र सरकारलाई 75% हुन्छ अनि प्रदेश सरकारलाई 15% हुन्छ र स्थानीय सरकारलाई 5% मात्रै हुन्छ। तर यहाँ कुरा एकदम चुनौती छ र दुःखको कुरा छ। केन्द्र सरकारले 75%मा 1 रुपियाँ पनि छुटाएन। यहाँ त धेरै हाँसोको कुरा छ। र प्रदेश सरकारलाई पनि हामी विभिन्न किसिमका फुलमालाले स्वागत गर्यौं, तर 1 रुपियाँ पनि छुट्याएको छैन। यहाँ पनि मूल्याङ्कन गर्न जरुरी छ। तर स्थानीय सरकारमा 5% भए पनि सायद मलाई लाग्छ साइनिङ स्टारका भाइ बहिनीले, युवा भाइ बहिनीले एकदमै मूल्याङ्कन गर्नुभएको छ। तर प्रत्यक्ष रूपमा हामी देखिराखेका छौँ। यो फिल्डमा सायद मलाई लाग्छ पहिला घेरा पर्खाल थिएन, अहिले हामी घेरा पर्खाल सबैको सहयोगले घेरा पर्खाल जस्तै जथाभावी गोरुहरू, गाई गोरु, छारा वस्तुहरू आउँथे, तर आज हामी त्योबाट वञ्चित गर्न पुगेका छौँ। त्यसै गरी पर्खाल थिएन, शौचालय थिएन, त्यसै गरी यहाँ खानेपानी थिएन अनि भवनहरू थिएन। भवन पनि हामी सटरदार बनाएका छौँ, केही स्रोत आउने किसिमका स्रोत बनाएका छौँ प्रत्यक्ष रूपमा। अरू विकासका कुरा त छाडिदिउँ बर्दगोरिया गाउँपालिकाका, तर साइनिङ स्टारको मात्रै कुरा गरौँ न। त्यसैले म के भन्न चाहन्छु, हामी त तपाईहरूको लागि, हाम्रो लागि बजेट विनियोजन गर्यौँ, तर व्यक्तिले गरेको होइन, कार्यपालिकाले गरेको हो, गाउँसभाले गरेको हो। यसमा गाउँसभालाई हामी सम्बोधन गर्नुपर्छ, कार्यपालिकालाई सम्बोधन गर्नुपर्छ। हामी सम्बोधन गरेका छौँ, तर यहाँ हामी बजेट विनियोजन गर्यौँ, तर राम्रो काम गर्नुभएको छ। घेरा पर्खाल छ, यहाँ गेट छ, यहाँ भवन छ, यहाँ शौचालय छ, खानेपानी छ, तर त्यहाँ हामी सरसफाइ गर्छौँ कि नै, त्यहाँ ध्यान दिन जरुरी छ। यसलाई पोजिटिभ लिनुहोला साथीहरू, भाइ बहिनीहरू, नेतागणहरू, यसलाई एकदमै पोजिटिभ गर्न जरुरी छ। किनकि हामी बजेट विनियोजन गरिसकेपछि हामी एकदमै घाटा खाइ खाइ देवाल पर्खाल बनायौँ, घाटा खाइ खाइ यता भवन बनायौँ, शौचालय बनायौँ। तपाईहरूले आफ्नो घरको काम छोडेर पनि यता व्यस्त हुनुभयो।
तर हामी संरक्षण गर्दैनौँ भने सायद मलाई लाग्छ यो दिगो हुन सक्दैन। त्यसैले दिगो बनाउनको लागि शौचालयमा हर्पिक छ कि नै, साबुन छ कि नै, त्यसमा पनि ध्यान दिन जरुरी छ। त्यसै गरी यो चौरमा, यो घेरा पर्खा लगाएको चौरमा गेट बनाएको उसमा गाई गोरु पस्छन् कि पस्दैनन्, यसमा पनि हामी मूल्याङ्कन, अनुगमन र संरक्षण गर्न जरुरी छ। त्यसै गरी शौचालयमा त अघि भनिसके। त्यसै गरी यो भवन सटर छ कि नै, सटरलाई हामी सदुपयोग गर्छौँ कि नै र हलभित्र फोहोर कहाँ कहाँ कुनामा छन् कि नै, त्यो पनि ध्यान दिन जरुरी छ। यसलाई एकदमै पोजिटिभ लिनुहोला। र धेरै कुरा हामी गर्यौँ। यो साइनिङ स्टारले धेरै धेरै काम गरेको छ। म यस मानेमा पनि उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु र साइनिङ स्टारका साथीहरूलाई सहयोग गर्ने दाताहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। वनदेखि लिएर विभिन्न सङ्घ संस्थाहरू पनि व्यक्तिगतदेखि लिएर धेरै सहयोगी दाताहरू छन्, उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र त्यसका साथसाथै हामी, मलाई लाग्छ स्याबास मात्रै दिन्छौँ, त्यसैले हामी मान्छेहरू मट्टाइहाल्छौँ। त्यसैले कहिले कसो हामी सहयोग गर्ने दाताहरू सल्लाह सुझाव पनि दिने गरौँ हाम्रो यस संस्थालाई, यसमा भएका युवा भाइ बहिनीहरूलाई। र त्यसै गरी अघि पनि सरसफाइको कुरा थियो, कुलतका कुरा थियो र दुर्व्यसनीका कुरा थियो। तर मलाई लाग्छ गाउँपालिकामा कुनै युवा क्लबका साथीहरू खेलकुदको लागि जानुभयो, विभिन्न किसिमका लागि जानुभयो, तर सायद मलाई लाग्छ सरसफाइको लागि एउटा प्रपोजल गएको छैन। कुनै कहाँ महिलाहरू हिंसा भइरहेका छन्, कहाँ पुरुषहरू हिंसा भइरहेका छन्, कहाँ बालबालिका हिंसा भइरहेका छन्, यसको लागि मलाई लाग्छ कार्यपालिकामा हामी प्रपोजल पल्टाउन पाएनौँ। त्यसैले अझै पनि तपाईँहरू युवा हुनुहुन्छ, युवाले नै पनि देशलाई राम्रो बनाउँछ र बिगार्छ युवाहरूकै हातमा हुन्छ। त्यसैले देशलाई राम्रो बनाउनको लागि अनि ओडालाई राम्रो बनाउनको लागि, गाउँपालिकालाई राम्रो बनाउनको लागि मलाई लाग्छ युवा भाइ बहिनीहरूको हातमा छ। त्यसैले म के भन्न चाहन्छु, हुन त तपाईँहरू राम्रै काम गर्नुभएको छ, यस मानेमा म धन्यवाद दिन चाहन्छु, तर खेलमा मात्रै होइन सरसफाइमा पनि ध्यान दिन आवश्यक छ र मनन गर्न जरुरी छ। त्यसै गरी कुलतमा कहाँ छन् हाम्रा भाइ बहिनीहरू र हिंसामा परेका महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइहरू कहाँ छन्, त्यहाँ पनि नजर लगाउन एकदमै आवश्यक छ। यो पनि हाम्रा युवा भाइ बहिनीहरूले मनन गर्न जरुरी छ। र अब धेरै कुरा नगरिकन, किनकि आज खेलकुद उद्घाटन गर्ने दिन हो र हामी शुभकामना दिन आछौँ। र त्यसै गरी जुन यस खेलमा भाग लिने सम्पूर्ण भाइ बहिनीलाई पनि म धेरै धेरै उत्तरो उत्तरो शुभकामना दिन चाहन्छु। र त्यसै गरी सायद मलाई लाग्छ यसमा खेल संयोजक पनि हुनुहुन्छ। एकदमै खेल संयोजक ज्यूले विद्यार्थी भाइ बहिनीहरूको अनि युवा भाइ बहिनीहरूको खेललाई मध्यनजर गरेर निष्पक्ष मूल्याङ्कन गरिदिनु होला भन्ने म सल्लाह सुझाव दिन चाहन्छु। र अब धेरै कुरा नगरिकन जुन 5 वर्षको दौरानमा यस साइनिङ स्टारले थुप्रै काम गरिरहेको छ, उस मानेमा पनि म फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छु। र यस साइनिङ स्टारको उत्तर उत्तर प्रगतिको कामना गर्दै यो खेल जुन होली विशेषमा प्रत्येक वर्ष गर्नुहुन्छ, यस वर्ष पनि सायद सबैको सहयोगी दाताहरूको सहयोगले सायद आज उद्घाटनसम्म पुग्नुभयो, समापनसम्म एकदमै सफलताको शुभकामना दिँदै फेरि पनि सम्पूर्ण यस साइनिङ स्टारका युवा भाइ बहिनीहरूलाई लगायत सम्पूर्ण नेतागणहरूलाई एकदमै धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।